यो पटक पटक हाम्रो आग्रहलाई, हाम्रो यो यसलाई अस्वीकार गर्दा गर्दै पनि आजसम्म चाहिँ नि धेरै दर्जनौँ दर्जन पत्रकारहरूले दुःख पाइसकेपछि अब यो विषयमा वारका पार छिनोफानो गर्नुपर्छ भन्ने पत्रकार महासङ्घको सोच भएको कारणले गर्दा हामीले आन्दोलनको घोषणा गरेका छौँ। व्यवस्थित गर्ने नाममा भएका स्वाभाविक घटनाक्रम, स्वाभाविक समाचार, स्वाभाविक प्रेस सामग्रीहरूलाई नियन्त्रण गर्न खोजेको कारणले नै यी प्रश्नहरू उठे। मलाई केही कुराहरू मानवीय हिसाबमा त्यस्ता इरर भयो होलान् कृष्णजी, तर पत्रकार महासङ्घले नियतवश कसैलाई काखा पाखा गर्छ भन्ने कुरामा चाहिँ मेरो कुनै हालतमा पनि समर्थन छैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा आज हामीसँग नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट हुनुहुन्छ र उहाँसँग हामी नेपाल पत्रकार महासङ्घ किन आन्दोलित भयो लगायत पत्रकार महासङ्घ कसरी अगाडि बढिरहेको छ र पत्रकारिता कसरी व्यवस्थित हुन सक्ला, कसरी सुरक्षित हुन सक्ला, कसरी मर्यादित हुन सक्ला लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पछिल्लो समय नेपाल पत्रकार महासङ्घ आन्दोलित भएको छ र स्वयं तपाईँले विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छ। यो किन आन्दोलनको घोषणा गर्नु पर्यो?
आन्दोलनको घोषणै गर्नुपर्ने कारण चाहिँ के पर्यो कृष्णजी भने केही समय अघिदेखि नै जुन नेपालमा साइबर कानुन भनेर विद्युतीय कारोबार ऐन एउटा कार्यान्वयनमा छ, अभ्यासमा छ, त्यो मूलत अर्थसँग सम्बन्धित, डाटा प्रोटेक्टसँग सम्बन्धित कानुनलाई बङ्ग्याएर सरकारले र राज्यका निकायहरूले पटक पटक पत्रकारलाई समाचार प्रकाशन प्रसारण गरेको नाममा त्यो कानुन लगाएर थुन्ने, अदालतमा मुद्दा दायर गर्ने र त्यो नाममा समग्र पत्रकारिता क्षेत्रलाई नै हतोत्साहित बनाउने, कमजोर बनाउने र पत्रकारलाई दुःख दिने क्रमिक रूपमा दोहोरिँदै तेरिँदै आइसकेपछि हामीले पटक पटक आग्रह गऱ्यौँ, यो कानुन प्रेसमा आकर्षित हुँदैन, यो प्रेस ल पनि होइन, त्यो कारणले गर्दा यो कानुन पत्रकार अथवा मिडियालाई लगाउन पाइँदैन भनेर हामीले बारम्बार आवाज उठायौँ, अनुरोध गऱ्यौँ, विभिन्न ठाउँहरूमा हाम्रो चाहिँ हार गुहार अनुरोध हामीले सबै गऱ्यौँ। तर त्यति हुँदाखेरि पनि यो क्रम रोकिएन र अहिले पछिल्लो घटनाक्रममा पोखराका पत्रकार अर्जुन गिरीमाथि जुन मुद्दा लगाइयो र यहाँ ल्याएर अहिले उहाँ हिरासतमै हुनुहुन्छ, यो घटनाक्रमसम्म आइपुग्दाखेरि अब हामीले गरेको शालीन अनुरोध, हाम्रो चाहिँ नि हामीले गरेका आग्रहलाई राज्यले नसुन्ने भइसकेपछि अब हामी यो विद्युतीय कारोबार ऐन मिडियालाई लगाउनु हुँदैन र यदि यो लगाइन्छ भने हामी यसको चाहिँ नि कडा ढङ्गबाट आन्दोलनको रूपमा प्रतिवाद गर्छौँ भनेर हामीले यसको चाहिँ नि आन्दोलनको घोषणा गरेका छौँ।
तपाईँहरू को कोसँग छलफल भयो सरकारमा सहभागी मन्त्रीहरू अथवा कोही व्यक्तिहरू?
हामीले पटक पटक सञ्चार मन्त्रालयमा पनि यो कुरा गरेका छौँ। विभिन्न सञ्चारसँग सम्बन्धित सङ्घ संस्थाहरू अथवा सञ्चार मन्त्रालयले ऐनहरू बनाउनलाई गठन गरेका टोली, विज्ञ समूहहरूसँग पनि हामीले यो प्रशस्त छलफल गरेका छौँ। यो ऐन बन्ने बेला, यो ऐन लागू हुने बेला पनि यो मिडियामा लागू हुन सक्छ, यो मिडियालाई चाहिँ नि लक्षित गर्न सक्छ है यो ऐनले भनेर पनि आवाज उठाएको। त्यति बेला पनि आश्वस्त पारियो, यो मिडिया ल होइन, यसले मिडियालाई छुँदैन भनेर आश्वस्त पारियो। तर
त्यो बेला कसले आश्वस्त पारेको थियो?
त्यति बेलाको सरकारले पारेको यो ऐन आएको लामै समय भइसक्यो, 12-13 वर्षै भइसकेको छ यो ऐन आएको होइन। त्यो बेलादेखि नै निरन्तर रूपमा मलाई लाग्छ अहिलेसम्म हेर्ने हो भने धेरै ठुलो सङ्ख्यामा पचासौँ 60 चाहिँ नि पत्रकारहरू थुनिएको र अनावश्यक रूपमा दुःख पाएको घटना छ। यसको अर्को एउटा पाटो पनि के छ भने यसको फेरि यो मुलुकभरि जहाँ यो खालको चाहिँ अभियोग लागे पनि यसको सुनाइ काठमाडौँ जिल्ला अदालतमा मात्रै हुन्छ, नेपालको अरू कुनै पनि अदालतमा यसको सुनाइ नहुने गरेर यो ऐनमा व्यवस्था गरिएको छ। त्यो कारणले गर्दाखेरि दार्चुलादेखि ताप्लेजुङ, झापादेखि कञ्चनपुरसम्मका पत्रकार साथीलाई राज्यले चाह्यो अथवा कसैले यो विरुद्ध मुद्दा हाल्यो भने काठमाडौँसम्म आफै खर्च गरेर अनेक दुःख पाएर यहाँ मुद्दा झेलेर अनिखेर भोग्नुपर्ने एउटा बडो एकदमै कठोर किसिमको कानुन यो छ र त्यो कानुन चाहिँ नि प्रेसलाई लगाइएको छ। यो पटक पटक हाम्रो आग्रहलाई, हाम्रो यो यसलाई अस्वीकार गर्दा गर्दै पनि आजसम्म चाहिँ नि धेरै दर्जनौँ दर्जन पत्रकारहरूले दुःख पाइसकेपछि अब यो विषयमा वारका पार छिनोफानो गर्नुपर्छ भन्ने पत्रकार महासङ्घको सोच भएको कारणले गर्दा हामीले आन्दोलनको घोषणा गरेका छौँ। भोलिबाट हामी अलिकति सशक्त ढङ्गबाट यो कुराहरूलाई बहसमा लिएर आउँछौँ, आन्दोलन गर्छौँ र सरकारसित यो विषयमा हामी एउटा चाहिँ नि निर्कोल निस्किने किसिमबाट हामी छलफल गर्न चाहन्छौँ।
समस्या चाहिँ यो विद्युतीय कारोबार ऐनको हो कि गभर्मेन्टको इन्टेन्सनको हो?
यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, किनभने कुनै पनि कानुन आवश्यकताको आधारमै आयो होला, आवश्यक परेरै यो कानुनहरू निर्माण भयो होला र कुनै पनि कानुन एउटा लक्षित वर्ग हुन्छ, कुन क्षेत्रलाई लक्षित गरेर ल्याइएको भन्ने कुरा हुन्छ। जुनसुकै कानुन प्रेसमा आकर्षित हुँदैन। जस्तो कतिपय सन्दर्भमा अहिले मुलुकी फौजदारी संहिताको पनि हामीले विरोध गऱ्यौँ, त्यसमा पनि फौजदारी कसुर अन्तर्गत नै मुद्दा चलाउने पत्रकारलाई प्रावधान राखिएका कारणले हामीले विरोध गऱ्यौँ। यो पनि फौजदारी नै हो यो। त्यो कारणले गर्दाखेरि यो कुनै एउटा आर्थिक क्षेत्रको सुरक्षाका लागि, आर्थिक सुरक्षा नियमनका लागि गरिएको कानुनलाई लिएर आएर प्रेसमा यो लगाइएको छ, हामी यसलाई मान्दैनौँ। र यो मलाई लाग्छ अन्य क्षेत्रका लागि सरकारको लागि यो कानुन जरुरी होला, तर यसको साइनो नेपाली मिडिया क्षेत्रसँग छैन।
भनेपछि अलिअलि ऐनमा पनि समस्या भयो, सरकारको इन्टेन्सनमा पनि भयो।
बिल्कुल, किनभने कहाँनिर कुन चाहिँ कानुन लगायो भने कानुनको नौसिङ हुन्छ भने जस्तो कुन चाहिँ कानुन लगायो भने बढीभन्दा बढी दुःख दिन पाइन्छ, अलिकति च्याप्न पाइन्छ भनेर त्यहाँ कानुनका पण्डितहरूले खोज्नुभयो र यहाँ योलाई चाहिँ नि यो मिडियासँग रिलेट गरेर चाहिँ व्याख्या गर्न सकिन्छ भन्ने उहाँहरूको निष्कर्षका साथ यो कानुन उहाँहरूले मिडियामा प्रयोग गर्नुभयो, एउटा गर्नुभयो, दुईवटा गर्नुभयो, अलि मसिनो स्वरले बोलियो होला, कहीँ अलि कडा प्रतिवाद गरियो होला, कहीँ टेबलमा बसेर सल्टाइयो होला, कहीँ गएर भनसुनका आधारमा साथीहरूलाई हामीले निकाल्यौँ होला। तर अब यो किसिमबाट मात्रै यो चल्दैन, किनभने यसको स्पष्ट व्याख्या हुनुपर्छ। कानुन यथावत रहोस्, हामीलाई त्यसमा आपत्ति छैन, तर कानुनमा यो मिडिया कानुन होइन र यो मिडियामा आकर्षित हुँदैन भनेर यो विद्युतीय कारोबार ऐनमा कि थप्नु पर्यो कि दफा 47 र 48 खारेज हुनु पर्यो।
अब यो यदि 10-12 वर्ष नै यो ऐन आइसकेको हो भने योभन्दा अगाडिका गभर्मेन्टहरूले त यसको खासै प्रयोग गरेर पत्रकारहरूलाई दुःख दिने इन्टेन्सन राखेको काम गरेका कमै उदाहरण छन्। तर अहिलेको सरकारले यसलाई बढी एक्टिभेट गर्नुको अर्थ यो सरकार नै मिडियाप्रति अलिकति निरङ्कुश भयो, निर्मम भयो भन्ने अर्थ लाउन मिल्यो नि, होइन?
अघिल्ला सरकारहरूले नि यो कानुनको दुरुपयोग गरेका छन् मिडियाको सन्दर्भमा, म यो कुरा स्पष्ट भन्न चाहन्छु। र अहिलेको सरकारले यसलाई अझ बढी प्रयोग गरेको देखिन्छ। अहिलेको सरकारले सामाजिक सञ्जाललाई पनि त्यति सहज ढङ्गबाट स्वीकार गरेको छैन। समाजले जुन ढङ्गबाट सामाजिक सञ्जालहरूको उपभोग गरिरहेको छ त्यो कुरालाई सरकारले मन पराइरहेको छैन र सामाजिक सञ्जालको प्रयोगबाट अहिले मिडिया पनि प्रवेश गरेको छ। अहिले म तपाईँलाई एउटा कुरा के भनौँ भने अलि अगाडि अथवा अहिले पनि हाम्रो छापा माध्यममा त्यो प्रकाशित हुनलाई जस्तो अफसेट प्रेस चाहिन्छ, अनलाइन मिडिया चल्नका लागि सामाजिक सञ्जाल त्यही अफसेट प्रेसकै जस्तो काम गरिरहेछन्। किनभने हामीले अनलाइनले तयार पारेका सामग्रीलाई पाठक दर्शक सामु पुरो सहज ढङ्गबाट पुर्याउने टुल्सको रूपमा चाहिँ सोसल मिडिया छन्। त्यो कारणले सरकारले सोसल मिडियालाई पनि एउटा अलिकति नियन्त्रित गर्ने, अलिकति त्यसमा पनि वक्र दृष्टि राखेको देखिन्छ। अन्ततोगत त्यसको अर्थ के हो भने मिडियामा आएका कन्टेन्टहरू पनि सहज ढङ्गबाट पाठक दर्शक श्रोताहरू समक्ष नपुगुन् भन्ने सरकारको नियतमा कहीँ कतै पनि हामीले चाहिँ नि यो नियत सफा छ भनेर भन्न सक्ने ठाउँ छैन। एउटा कुराले होइन, दुईवटा कुराले होइन, पटक पटकका चाहिँ नि सिरिज वाइज घटनाहरू हामीले केलायौँ भने पनि हामी त्यही पाउँछौँ कि सरकार कहीँ न कहीँ नियन्त्रण गर्न खोज्दैछ भन्ने कुरा चाहिँ नि हामी देख्छौँ र कानुनी रूपमा पनि त्यो कुराहरूको प्रयत्न भइरहेछ।
नियन्त्रण गर्ने हो कि व्यवस्थित गर्ने हो? किनभने अहिले पत्रकारितामाथि पनि थुप्रै प्रश्नहरू छन्, होइन? यो विभिन्न किसिमका द्वेषहरू फैलाउने, घृणा फैलाउने, उत्तेजना फैलाउने, जात जाति समुदाय विभिन्न धर्म धर्मावलम्बीहरूप्रति उत्तेजना फैलाउने, सद्भाव बिगार्न खोज्ने त्यो किसिमको काममा यदि सञ्चार माध्यम प्रयोग भएको छ भने त त्यसलाई त व्यवस्थित गर्नु पर्यो, नियन्त्रण पनि गर्नुपर्छ नि, होइन र?
नियन्त्रण गर्नका लागि पनि कुन कुरालाई नियन्त्रण गर्ने र कुन कुरालाई नियन्त्रण नगर्ने भन्नेको स्पष्ट व्याख्या हुन जरुरी छ। कतिपय कुरा संविधानले पनि व्याख्या गरेको छ। त्यो संविधानले व्यवस्था गरेको कुरामा हाम्रो कुनै पनि गुनासो छैन, संविधानलाई हामीले सबैले मान्नुपर्छ। तर व्यवस्थित गर्ने नाममा भएका स्वाभाविक घटनाक्रम, स्वाभाविक समाचार, स्वाभाविक प्रेस सामग्रीहरूलाई नियन्त्रण गर्न खोजेको कारणले नै यी प्रश्नहरू उठे। नत्र भनेदेखि व्यवस्थित गर्ने हो भने अझै पनि प्रशस्त कानुनहरू लिएर आउँ, छलफल गरौँ स्टेक होल्डरहरूसित। अझ हामीले त के पनि भनेका छौँ भने मिडियामा लेखिएका कन्टेन्टका बारेमा कुनै छलफल गर्नुपर्छ भने मिडिया इजलास पनि गठन गरौँ। विभिन्न क्षेत्रका चाहिँ इजलासहरू गठन हुन्छन् भने मिडिया इजलास गठन गरौँ, गल्ती कमजोरी छ भने त्यही इजलासमा बहस छलफल गरौँ र त्यहीँबाट निरूपण गरौँ न। हामी न यसलाई मिडियालाई एकदमै जिम्मेवार, मर्यादित, जवाफदेहीपूर्ण बनाउने पर्दैन भन्ने कुरामा त हामी छँदै छैनौँ। हामी अझ बढी चाहिँ यो कुरामा हामी जिम्मेवार छौँ र अहिले जति पनि मिडियामा भएका यहाँले भन्नुभयो विकृतिजन्य कुराहरूको बारेमा हामी पनि त्यो स्वीकार गर्न चाहन्छौँ। स्वीकारोक्ति हाम्रो छ, मिडियामा कमजोरी छ।
ती चिजहरू किन करेक्सन हुन सकेनन् भन्ने हो?
ती चिजहरू करेक्सन गर्नलाई पनि कानुनी माध्यमबाटै गर्ने हो भने हामीसँग छलफल गर्न पर्यो, कुन आधारबाट जाने, अनलाइन मिडियाको पनि कसरी वर्गीकरण गर्ने, तहगत वर्गीकरण गर्नु पर्यो।
त्यही त, जसले पनि अनलाइन चलाएको छ, जसले पनि पत्रिका निकालेको छ, जसले पनि गरेको छ होइन, यी चिजहरूले गर्दा नै प्रश्न आएको हो नि।
अवश्य यो हो। कुनै पनि मिडिया सञ्चालनका लागि आवश्यक चिजहरू के के हुन्, यसका पूर्वाधार के हुन्, जनशक्ति के हुन्, लगानी के हो भनेर त्यसको एउटा स्पष्ट मापदण्ड बनाउने जिम्मेवारी त राज्यको हो नि त। राज्यले यी कुराहरू नगर्दा नै आज यति धेरै हाम्रो सञ्चार क्षेत्रहरू असरल्ल भएर सम्हाल्नै नसक्ने अवस्थामा पुगेको त सरकारले मिडियाप्रति स्पष्ट बेलामा दृष्टिकोण निर्माण गरेर नीति नियम बनाउन नसकेको कारणले हो नि। अब हामी अनलाइनमा पनि चुक्यौँ भन्छु म, किनभने 1400-1500 अनलाइन आवश्यक त हामीलाई कुनै हालतमा थिएन, तर सरकारले अनलाइनको एउटा स्पष्ट मापदण्ड बनाउन सकेन बेलैमा। अहिले पनि अनलाइन सम्बन्धी कानुन छैन, अनलाइन मिडिया सम्बन्धी कानुन अहिले पनि छैन। अहिले दर्ता भइरहेर चलिरहेका अनलाइनहरू पनि सुशासन ऐन अन्तर्गत दर्ता भएर चलिरहेछन्, जबकि हामी सुशासन ऐन अन्तर्गतका हामी मिडियाकर्मी हुँदै होइनौँ, हामी सञ्चार ऐन अनुसारका चाहिँ मिडियाकर्मीहरू हुनुपर्ने। सरकारले आजको दिनसम्म हामीलाई सुशासन ऐन मिडिया अनलाइन मिडियालाई राखिरहेको छ। त्यो कारणले गर्दाखेरि सरकारले बेलैमा व्यवस्थित गर्न नसक्दा विकृति देखिएको छ। तर विकृति अझै पनि यसलाई व्यवस्थित गर्न नसकिने लेभलमा छैन। हामी सहयोग गर्न पनि तयार छौँ, हामी भएका गल्ती कमजोरी स्वीकार पनि गर्न चाहन्छौँ र हामी अझै आचार संहितालाई हामी पुनरावलोकन गरेर पनि अगाडि बढ्न पनि हामी तयार छौँ। तर त्यसका लागि स्टेक होल्डरसँग छलफल संवाद त चाहियो नि, एकोहोरो पेलेको भरमा त हामी।
तर जस्तो किसिमका पत्रकारहरूलाई सरकारले दुःख दिइरहेको छ अथवा उनीहरूलाई विवादमा पारिएको छ भने ती पत्रकारहरू कस्तो किसिमका छन् तपाईँहरूले पनि त विश्लेषण गर्नुभयो होला नि, अध्ययन गर्नुभयो होला। ती व्यावसायिक हुन् कि अथवा कसैका चाहिँ कोठे पत्रकार हुन् कि कसैको हातबाट चलेका हुन् कि अथवा कोही बार्गेनिङ गर्ने सिलसिलामा आए कि, त्यो अध्ययन हामीले गरेका छौँ कि छैनौँ, कि त्यतिकै पत्रकारलाई दुःख दियो भनेर हामी चाहिँ हचुवाको भरमा हिँडेका छौँ?
अब कतिपय सन्दर्भमा पत्रकार महासङ्घले पत्रकारमाथि हुने घटनाक्रममा स्वाभाविक रूपमा ध्यानाकर्षण भएको विज्ञप्ति प्रारम्भिक रूपमा दिन्छ। त्यो संस्थाको न्यूनतम ड्युटी पनि हो, त्यो एउटा ध्यानाकर्षणको रूपमा जान्छ। त्यसपछि छानबिन भएर त्यो घटनाको प्रकृति, त्यो घटनासँग संलग्न पत्रकारको आफ्नै खालको व्यवहार, त्यो भित्र समाचारमा भित्र लुकेका इन्टेन्सन, समाचारको प्रकृति हेरेर कति अगाडि बढ्ने कति अगाडि नबढ्ने भनेर हामीले यसलाई छलफल गर्नुपर्ने अथवा यसलाई अगाडि बढाउने गरेका छौँ। त्यो कारणले गर्दाखेरि अहिले पछिल्ला घटनाक्रमहरू व्यावसायिक कर्मका आधारमै भएका छन्। एकाध प्रेसले नै नचिनेका मिडिया छन् अथवा एकाध पत्रकारहरूले गलत मनसाय राखेर गरेका छन्। अब यति कुरा चाहिँ कृष्णजी के हो भने गलत मनसाय र निजी स्वार्थकोमा कसैले मिडिया चलाएर समग्र मिडिया क्षेत्रकै बदनाम गर्छ भने हामी तिनलाई बोकेर सरकारसँग न्यु खोज्न जानुपर्छ भन्ने पक्षमा छैनौँ। हामी यस्ता तिनलाई चिन्नु पनि पर्यो र सरकारसँग छलफल गरेर व्यवस्थित रूपमा यिनलाई किनारा पनि लाउनु पर्यो।
हो, तिनलाई चिन्नु पर्यो।
र हामी गलत कुराको त प्रोत्साहन गर्ने, गलत कुरालाई चाहिँ अगाडि बढाउने भन्ने त हुँदै हुँदैन। आजकै म यही घटनामा भन्छु, अर्जुनजीको जुन समाचार छ त्यो समाचारको कन्टेन्टमा जानुभयो भने त्यो स्वाभाविक समाचार छ। त्यो एउटा जिल्ला प्रशासन कार्यालयमा ठगी सम्बन्धी दर्ता भएको एउटा फर्मल टाइपको न्युज छ त्यहाँ। म उहाँले राखेको हेडिङप्रति चाहिँ मेरो आफ्नै अलिकति भनाइ छ यसमा है, उहाँले त्यो खालको हेडिङ राख्न हुन्थ्यो कि हुँदैन भन्ने चाहिँ नि म अझै पनि यो चाहिँ बहसकै विषय मान्छु। तर बाँकी समाचार एउटा स्वाभाविक समाचारको रूपमा गएको छ। त्यो स्वाभाविक समाचार लेख्ने पत्रकारलाई जुन किसिमबाट आज चाहिँ यो गरिएको छ, यो व्यवहार गरिएको छ, यो व्यवहारले त समग्र अनलाइन अथवा अरू मिडिया पनि हतोत्साहित भयो नि। अब तपाईँले देखेको समाचार लेख्नलाई तिनचोटि तपाईँले सोच्नुपर्ने, यी सारा कुराहरू भोग्छु भन्ने मानसिक रूपमा तयार भएर मात्रै समाचार लेख्नुपर्ने परिस्थिति आयो नि त। तपाईँले पाएका एभिडेन्सहरू, तपाईँले पाएका सूचनाहरू, त्यो तपाईँ विश्वस्त भएको चिज तपाईँले लेख्न त पाउनु पर्यो भन्ने त हो नि त। त्यो पत्रकारिताको न्यूनतम मूल्य मान्यता त हो नि त। मैले यी समाचार तथ्यहरू सङ्कलन गरेँ, अब म लेख्न सक्छु कि सक्दिनँ भनेर कुनै सरकारी एजेन्सीसँग गएर स्वीकृति लिने त होइन।
समाचार भनेको अब प्रशंसा मात्रै लेख्ने जस्तो हुने भयो।
होइन। कुन आजसम्म कुन भ्रष्टाचारीले फलानु मिडियाले भ्रष्टाचारी भनेर मलाई लेख्यो त्यो सही छ र म भ्रष्टाचारी हुँ भनेर घोषणा गरेर तपाईँले देख्नु भएको छ। जुनसुकै भ्रष्टाचारीले पनि यो मिडियाले गलत लेख्यो, मैले भ्रष्टाचार गरेको छैन भनेर नै खण्डन प्रतिवादै गरेको देख्नुहुन्छ नि त। अब त्यसो भन्यो भनेर
तैपनि समाचारप्रति यदि चित्त बुझेन भने त्यसको खण्डन गर्ने आफ्ना उपायहरू छन् नि।
उपायहरू छन्।
तर यो मामिलामा प्रेस काउन्सिलको भूमिकाप्रति अलिकति मान्छेले चित्त बुझाएका छैनन् अर्जुन गिरीको सम्बन्धमा, तपाईँले कसरी हेर्नु भएको छ?
प्रेस काउन्सिलले त्रुटि गरेकै हो, उहाँहरूले लिखित रूपमा त्रुटि स्वीकार गरेर क्षमायाचना पनि गर्नुभएको छ। अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्रुटि पनि हुन्छ, कर्मचारीबाट त्रुटि भयो, तर यो त्रुटि भयो भनेर प्रेस काउन्सिलले लिखित रूपमा दिएकै 48 घन्टाभन्दा बढी भइसक्यो राज्यका अर्को निकायलाई, प्रहरीलाई, अथवा त्यो प्रहरी मार्फत त्यो सरकारी वकिल हुँदै न्यायालयसम्म त्यो पुगिसक्यो। भनेपछि प्रेस काउन्सिलको एउटा कर्मचारीको त्रुटिबाट यो सारा कुरा भएको भन्ने कुरा सबै कुरा जान्दा जान्दै पनि आजसम्म पत्रकारलाई हिरासतमा राखिरहनुको कारण के हो? त्रुटि भयो भनेर त अस्तिको दिन नै पत्र लेखेर क्षमा याचनासहित पत्र लेखेको छ काउन्सिलले, त्यो पत्र सिआइबीमा छ, त्यो पत्र सरकारी वकिलकोमा पुगिसक्यो, सरकारी वकिलको मार्फतबाट न्यायालयमा समेत पुगिसकेको अवस्थामा सबैलाई थाहा छ प्रेस काउन्सिलको त्रुटिका कारणले यो भयो भन्ने बुझेका छन्। यदि प्रेस काउन्सिलको त्रुटिबाट मात्रै घटनाक्रम विकसित भएको हो भने प्रेस काउन्सिलले चाहिँ त्रुटि सच्याइसकेपछि यो त तुरुन्तै एकाध घन्टामा अथवा एक दिनमै यो चाहिँ यसको प्रक्रियाहरू पुरा गरेर सकिनुपर्ने ठाउँमा अझै म्याद थपेर अझै यसको चाहिँ नि लामो प्रक्रियामा अगाडि बढाउनु भनेको त यो त कसै पनि यो उचित र सही नियत यसमा देखिँदैन।
अब यो त टुङ्गिएला, तर प्रेस काउन्सिलको भूमिका जहाँसम्म छ, एउटा घटनामा त उसले त्रुटि गर्यो गर्यो, तर पटक पटकका विभिन्न ठाउँमा पनि प्रेस काउन्सिल त केही विवादहरू पर्यो, केही उजुरीहरू पर्यो भने त्यसको सही सत्य निरूपण गर्ने एउटा निकाय पनि त हो नि, होइन? यी सबै उसका विगतदेखिका अहिलेसम्मका भूमिकामा ऊ कतिको खरो रूपमा उत्रेको छ?
प्रेस काउन्सिलको भूमिकाप्रति मलाई के लाग्छ भने प्रेस काउन्सिलको अहिलेको कार्यशैली अलि बढी राज्यको नियतलाई सघाउने किसिमको देख्छु म है। किनभने प्रेस काउन्सिल भनेको राज्यको अङ्गको रूपमा काम गर्ने एजेन्सी होइन। राज्यबाट केही उसले अनुदान आर्थिक रूपमा केही ऊहरू लिन्छ, बजेटहरू त प्राप्त गर्छ, जस्तो न्यायालयले पनि बजेट प्राप्त गर्छ, राज्यबाट धेरैवटा निकायहरूले बजेट प्राप्त गर्छन्, तर बजेट लिन्छन् भन्दैमा ऊप्रतिको वफादारिता प्रयोग निभाउनुपर्छ भन्ने प्रकृतिको यो संस्था होइन। यो एउटा अटोनोमस किसिमको एक प्रकारको अर्धन्यायिक संस्था हो यो। अझ हामीले त पत्रकारहरूको त एउटा न्यायालय नै यसलाई हामीले मान्नुपर्छ। तर आजकल के देखिन्छ भने हरेक कुरामा नियन्त्रण गर्ने, हरेक कुरामा कसिलो बनाउने, झन्झटिलो बनाउने र एकदमै त्यो चाहिँ नि पत्रकारिता र पत्रकार र पत्रकार भनेका चाहिँ बदमास नै हुन्, यिनीहरूलाई जसरी हुन्छ कस्नुपर्छ, हामी चाहिँ यिनीहरूलाई एकदम टाइट ढङ्गबाट कस्नका मात्रै यो संरचना निर्माण भएको हो भन्ने खालको मनोविज्ञानबाट उहाँहरूको काम कारवाही अगाडि बढेको छ र यो लापरवाही पनि त्यही मनोविज्ञानको उपज हो।
त्यही त, यो पत्रकारिता व्यवस्थित र सुरक्षित हुन नसक्न पछाडिका कारणहरूमध्ये प्रेस काउन्सिलको त तपाईँले भन्नुभयो, साथै जुन महासङ्घको तपाईँ महासचिव हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ, त्यो पनि धेरै जिम्मेवार छ। किनभने यो भन्ने बेलामा पत्रकारको महासङ्घ भनियो, तर एउटा राजनीतिक अखडा जस्तो भयो, राजनीतिक संरचना जस्तो भयो। यसले गर्ने गतिविधिहरू पनि बढी राजनीतिक केन्द्रित भएका कारणले पनि पत्रकारहरू बढी सुरक्षित हुन सकेनन्, बढी विवादमा पारिए र महासङ्घबाट सुरक्षित महसुस गर्ने अवस्था पनि सिर्जना भएन। यो किसिमको कुरो पनि उठेको छ, कति महसुस भएको छ?
अब हाम्रो सङ्गठन पनि अब धेरै ठुलो सङ्गठनको रूपमा छ, धेरै शाखाहरू छन्, धेरै सदस्य साथीहरू, पत्रकारहरूको सङ्ख्या पनि ठुलो छ। त्यो ठुलो सङ्गठन भएको हिसाबले कतिपय टिका टिप्पणी असन्तुष्टिहरू उठ्नु स्वाभाविक हो, यसलाई मैले अन्यथा लिन्न। तर म यसलाई सहज ढङ्गबाटै भन्छु,
सिम्पल महासङ्घमा जाँदा युनियनबाट जाने भए, चौतारीबाट जाने भए, क्रान्तिकारीबाट जाने भए, यसरी त्यहाँ विभिन्न ठाउँबाट चुनिएर जाँदा ती त सबै एउटा राजनीतिक उत्पादनका रूपमा त्यहाँ पुगेका न हुन्।
एकदम यसमा मेरो भनाइ के छ भने पत्रकार महासङ्घको नेतृत्वमा जाँदा कुनै न कुनै राजनीतिक आस्थासँग सम्बन्धित पत्रकारको सङ्गठनबाट त्यहाँ जान्छन्, त्यो कुरालाई हामी सबैले अभ्यासमै हामी देखेकै कुरा हो। म पनि कुनै न कुनै सङ्गठनको माध्यमबाट त्यहाँ पुगेकै हो। तर पत्रकार महासङ्घको एउटा सुन्दरता, यसको विशेषता भनेको के हो भने जुन सङ्गठन जुन आस्थागत आधारबाट त्यहाँ पुगे पनि त्यहाँ पुगिसकेपछि उसले खेल्ने भूमिका निष्पक्ष हुनुपर्छ, सबै पत्रकारहरूलाई समेट्ने खालको र सबैलाई समान व्यवहार गर्ने किसिमको त्यहाँ नेतृत्वको व्यवहार र कार्यशैली हुनुपर्छ। र अहिलेको कार्य समितिको र मै महासचिव भएको कार्य समिति र म आफ्नो स्वयं पनि म जुन कुन माध्यमबाट पुगेँ त्यो महत्त्वपूर्ण कुरा होइन, म त्यहाँ गएर सबैलाई समेट्ने काम गर्न सक्छु कि सक्दिनँ महत्त्वपूर्ण कुरा त्यो हो। त्यो भए हुनाले म साथीहरूलाई खुला रूपमा एउटा आह्वान पनि के गर्न चाहन्छु भने हामीले अहिलेको कार्य समितिले आग्रह पूर्वाग्रह राखेर गरिएका कामको क्याटेगोरिकल्ली यही काममा चाहिँ आग्रह पूर्वाग्रह भयो भनेर औँलाइदिनु भयो भने सायद हामी पनि सच्याउन सक्छौँ। तर मलाई लाग्छ पूर्वाग्रह आग्रह पूर्वाग्रह राखेर पत्रकार महासङ्घले काम गर्दैन, यो त्यो प्रकृतिको संस्था पनि होइन।
आग्रह पूर्वाग्रह नहोला, तर उदासीनता चाहिँ देखिन्छ। जस्तो कुनै एउटा सञ्चार गृहमा कुनै पत्रकार अथवा दुई चारजना पत्रकारलाई समस्या पर्यो भने ती पत्रकार अथवा त्यो पत्रकार कुन सङ्गठन निकट छ, काङ्ग्रेस, एमाले अथवा माओवादी कुन निकट छ, त्यसैका हिसाबमा पत्रकार महासङ्घमा प्रतिनिधि को छ, होइन? अब प्रेस चौतारीबाट गएको छ भने प्रेस चौतारीको प्रतिनिधिले त्यो कुरालाई सम्बोधन गर्ने, उसले आएर त्यो ठाउँमा वार्ता गर्छ, उसले विज्ञप्ति निकाल्छ, बाँकी महासङ्घका प्रतिनिधिहरू मौन बसिदिन्छन्। अब त्यसै गरी युनियनबाट उजुरी परेको छ भने युनियनकै प्रतिनिधि त्यहाँ को छ उसले त्यो किसिमको एड्रेस गर्छ, बाँकी चाहिँ मौन देखिन्छन्।
अहिले तपाईँले भनेकै समस्याको लागि हाम्रो श्रमजीवी हित प्रवर्धन समिति भन्ने नै छ। यहाँ व्यक्ति व्यक्तिले विषय यस्ता विषयलाई डिल गर्दैनन् होइन।
व्यक्ति व्यक्तिले विज्ञप्ति निकाल्छन् महासङ्घबाट।
हाम्रो चाहिँ नि एउटा समितिले नै एउटा हेर्छ होइन। समितिले हेर्दा हेर्दै पनि कहिलेकाहीँ अध्यक्ष महासचिवले आवश्यकता अनुसार त्यो विषयमा के भएको छ भनेर इनिसिएसन लिने अथवा त्यो समितिलाई सहयोग पुग्ने गरेर चाहिँ हामी कहिलेकाहीँ त्यसमा इन्भल्भ चाहिँ हुन्छौँ। नत्र भने हामीसँग कुन विषय कसले हेर्ने भन्ने विषयगत समितिहरू निर्माण भएको छन् र जुन प्रकृतिका समस्या हुन् त्यही प्रकृतिको समितिमा गएर त्यो समितिबाटै डिल हुन्छ। कहिलेकाहीँ चाहिँ नि हामी अध्यक्ष महासचिव अथवा उपाध्यक्षहरूले चाहिँ नि यो उहाँ समिति सम्बन्धित समितिहरूलाई सहयोग पुग्ने गरेरै हामीले अलिकति चासो प्रकट गर्ने अथवा हामीले इनिसिएसन लिने चाहिँ हुन्छ। मलाई केही कुराहरू मानवीय हिसाबमा त्यस्ता इरर भयो होलान् कृष्णजी, तर पत्रकार महासङ्घले नियतवश कसैलाई काखा पाखा गर्छ भन्ने कुरामा चाहिँ मेरो कुनै हालतमा पनि समर्थन छैन, स्वीकारोक्ति छैन। किनभने यति धेरै हामी परिश्रम गरेका छौँ, त्यहाँ भोलिन्टियरली हामी परिश्रम गरेका छौँ र हामीलाई त्यहाँ काखा पाखा गर्ने अथवा नजिक टाढा हो कहिलेकाहीँ काम गर्ने दौरानमा व्यस्तताको दौरानमा कोही कसै साथीहरूलाई मलाई अलिक कम महत्त्व दियो कि भन्ने आभास चाहिँ भएको हुनसक्छ। त्यो कुराप्रति म दुःख पनि प्रकट गर्छु। तर हामी नियतवश पत्रकार महासङ्घमा त्यो कहिले पनि हुन सक्दैन, हुँदैन। जुन दिन आग्रह पूर्वाग्रहको आधारमा पत्रकार महासङ्घले व्यवहार गर्न थाल्छ त्यो दिनदेखि पत्रकार महासङ्घको औचित्य पनि रहँदैन।
अब अहिले तपाईँहरू आन्दोलनमा होमिनु भएको छ, एक ढिक्का भएर तपाईँहरू हुनुहुन्छ त यो आन्दोलनमा?
बिल्कुल
कुनै राजनीतिक यसमा प्रभाव परेको छैन महासङ्घको यो आन्दोलनमा?
छैन, छैन। हामी एक ढिक्का भएर कार्य समितिको बैठक भोलि पनि बोलाइएको छ। अनौपचारिक रूपमा हामी सबैसँग परामर्श गरेर यो कुराहरू अगाडि बढाइरहेछौँ र यो कार्य समितिमा अब हुने आन्दोलनको बारेमा कहीँ कतै एकजनाको पनि असहमति छैन।
अब यो वामपन्थी सरकार छ, महासङ्घमा पनि वाम वर्चस्व बढी छ, नेताहरूको प्रभाव त आफू निकटका पत्रकारहरू, आफ्नो सङ्गठनका पत्रकारहरूमाथि परिहाल्छ नि।
अब व्यक्तिगत रूपमा को को साथीलाई कसले दबाब दिनुहुन्छ उहाँहरूले नै महसुस गर्ने हो, तर पत्रकार महासङ्घको उद्देश्य प्राप्तिका लागि, पत्रकार महासङ्घले लिएका लक्ष्यहरू प्राप्तिका लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ र आजका दिनसम्म हामी एक ठाउँमा छौँ। हुनसक्छ कोही साथीहरू कसैको प्रभावमा अलिकति निष्क्रिय बस्न सक्नुहोला, तर आन्दोलनको विपक्षमा जानुहुन्न।
अब यो आन्दोलनको लक्ष्य भनेको केवल विद्युतीय कारोबार ऐनको खारेजी अथवा यसको संशोधन मात्रै हो अथवा यो आन्दोलनले सरकारलाई पनि निशाना बनाएको छ?
सरकारलाई कुनै पूर्वाग्रह साधेर हामीले निशाना होइन। सरकार सबैको अभिभावक हो। सरकारसँग माग राख्ने अधिकार हामीलाई पनि छ, सरकारसँग गुनासो गर्ने अधिकार हामीलाई पनि छ। त्यो कारणले गर्दाखेरि र हामीले उठाएका माग पुरा गर्ने निकाय पनि सरकार नै हो। र अहिले मूलत यो विद्युतीय कारोबार ऐनसँग जोडिएको छ। त्यो सँगसँगै यो फौजदारी संहिता पनि हामीले लामै समयदेखि सङ्घर्ष गर्दै आएको छौँ। त्यो पनि संसदमा लगेर संशोधनको प्रक्रियामा लगिएको छैन। एउटा कार्यदल बनेको, त्यो कार्यदलले दिएको सुझावमा मात्रै सीमित छ। त्यो बाहेक अब सरकारले छाता ऐनको रूपमा प्रेस कानुनहरू ल्याउँदैछ। यी सबै विषयमा हामी चाहिँ नि यो आन्दोलनको माध्यमबाट सरकारको ध्यान आकर्षण गराउँछौँ र प्रेस स्वतन्त्रता मैत्री, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मैत्री, प्रेस स्वतन्त्रताको विश्वव्यापी मूल्य मान्यताको अनुकूल किसिमका कानुनहरू बनाउनको लागि यो आन्दोलनले सरकारलाई नै सहयोग गर्छ।
अब सरकारले त तपाईँले भने जस्तो सूचना प्रविधि सम्बन्धी विधेयक पनि ल्याउने, अब विद्युतीय कारोबार ऐन मार्फत पत्रकारहरूलाई अङ्कुश लगाउन खोज्ने, फौजदारी संहिता पनि ल्याइराख्ने, यी सबै चिजहरूले गर्ने हो भने त यो सरकारले प्रेसलाई स्वतन्त्रतापूर्वक अगाडि बढाउन खोजेको छैन भन्ने कुराको पुष्टि त भयो नि, होइन?
हामी करिब करिब त्यो निष्कर्षमा पुगेका छौँ। सरकारले अझै पनि यदि त्यस्तो नियत होइन भने सरकारले त्यो नियत नभएको एउटा प्रमाणित गर्ने अथवा त्यसलाई चाहिँ हामीलाई आश्वस्त बनाउन पर्ने आवश्यकता हामीले देखेका छौँ। किनभने सरकारका मन्त्रीहरूकै अभिव्यक्ति हेर्ने हो भने पनि प्रेसप्रति लक्षित लान्छना अथवा आक्रामक ढङ्गबाट उहाँहरू प्रस्तुत भइरहनु भएको छ, हामी देखिरहेछौँ। पटक पटक चाहिँ नि अब संसदका विषयगत समितिहरूमा समेत इच्छा लाग्यो भने पत्रकारलाई प्रवेश गर्न दिनुहुन्छ, इच्छा लागेन भने तपाईँहरू बाहिर जानुहोस् भने पत्रकारको स्पेसलाई नै खुम्च्याउने काम भइरहेछ। लोकतन्त्रमा मिडियाको दायरा फराकिलो हुँदै जानुपर्ने ठाउँमा अहिले समग्र रूपमा प्रेसको स्पेसलाई चाहिँ नि कमजोर साँगुरो साँगुरो बनाएर लिएर घेराबन्दी गरेर गएको चाहिँ प्रष्टै छ।
हो, यस्तो गभर्मेन्टले चाहिँ तपाईँहरूको माग बमोजिम ऐनहरू सच्याउला भनेर तपाईँहरूलाई विश्वास छ?
अब हामी एउटा पत्रकार भनेको आफैमा लेख्ने, पढ्ने, चिन्तन गर्ने, एउटा चाहिँ नि विश्लेषण गर्ने वर्ग हो होइन। हामीले गर्ने आन्दोलनहरू यस्तै किसिमका बौद्धिक र शालीन किसिमका आन्दोलनहरू हुनुपर्छ र सरकारले यो सुन्नुपर्छ, नसुन्ने भन्ने कुरा हुँदैन। जुन खालको बन्ददेखि लिएर अरू राजनीतिक सङ्गठनहरूको अभ्यासमा हामी जान पनि सक्दैनौँ, हाम्रो त्यो काम पनि होइन, हाम्रो त्यो खालको संस्कृति पनि छैन।
हामी कहाँ त के छ भने चिकित्सकहरू पनि त्यही बौद्धिक क्षेत्रकै हुन्, उनीहरूमाथि पनि लाठी बर्सिन्छ। शिक्षकहरू पनि बौद्धिक नै हुन्, पढाउने काम गर्छन् होइन, एउटा राम्रो जनशक्ति उत्पादन गर्ने, उनीहरू पनि लाठी खान्छन्।
तर म यति चाहिँ भन्छु कृष्णजी, होइन, यति चाहिँ म के भन्छु भने सरकारलाई सजिलो चाहिँ हुँदैन।
पत्रकारले पनि हिजोका दिनमा लाठी खाएका उदाहरण त कच्छौँ कच्छ।
मिडियासँग अनावश्यक रूपमा मिडियालाई दुःख दिएर, उनीहरूको अधिकारलाई कुण्ठित गरेर, उनीहरूलाई हतोत्साहित गरेर कमजोर बनाएर सरकारलाई राम्रो हुँदैन। यो विगतबाट पनि धेरै इतिहासबाट पनि पुष्टि भएको कुरा हो। हामी अहिले तपाईँ हामी यहाँ बसेर कुरा गरिरहेछौँ, तर तपाईँ हामी मात्रै यहाँ छैनौँ। हामीलाई हेर्ने एउटा ठुलो विश्व समाज पनि छ, एउटा ठुलो संसार चाहिँ नि ले हामीलाई हेरिरहेको छ। नेपालको पत्रकारितालाई त अझ लामो समयदेखि संसारको पत्रकारिताले हेरिरहेको छ। प्रधानमन्त्री स्विजरल्यान्ड जानुभयो, त्यहाँ मुलुकी फौजदारी संहिताको बारेमा वासिङटन पोस्टका चाहिँ नि प्रकाशकले प्रश्न गर्नुभयो। सायद प्रधानमन्त्रीले कल्पना गर्नुभएको थिएन होला, नेपालको एउटा कानुनका विषयमा एउटा विश्वविख्यात अखबारको एउटा प्रतिनिधिले स्विजरल्यान्डमा उहाँलाई प्रश्न गर्छ भनेर उहाँले सोच्नुभयो। यसको अर्थ के हो भने हामीलाई धेरैतिरबाट विश्व जगतले हेरिरहेको छ। हामी पनि धेरै विश्व सङ्गठनहरूको आबद्ध छौँ। हामीलाई हाम्रो गतिविधिहरू संयुक्त राष्ट्रसङ्घको युनेस्को लगायतका सङ्घ सङ्गठनले मोनिटरिङ गरिरहेछन्, हेरिरहेछन्। पत्रकार महासङ्घले गरेको मिडिया मोनिटरिङको रिपोर्टलाई युएनले आधिकारिक डकुमेन्टको रूपमा स्वीकार गर्छ। त्यो कारणले त्यति सजिलै ढङ्गबाट यी विषयहरू पार हुन्छन् अथवा यसलाई इग्नोर गरेर अगाडि बढ्दैमा सबै कुरा प्राप्त हुन्छ भनेर सरकारले सोच्नु हुँदैन।
अन्तर्राष्ट्रिय निकायले आफूले हेर्नु ठिक छ, हामी आफै चाहिँ यी मुद्दाकरण गर्न अहिले केही योजनामा छौँ।
अहिले तत्काल छैनौँ हामी। स्वाभाविक रूपमा पत्रकार महासङ्घका विज्ञप्तिहरू हाम्रो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको नोटिसमा जान्छ, होइन? त्यो हिसाबले अन्तर्राष्ट्रिय समुदाय जानकार छ भनेर त हामी मान्न सक्छौँ र हाम्रा मिडियाहरूले पनि जुन किसिमका कभरेज गरेका छन् त्यसले पक्कै पनि अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षण त गरेकै छ भनेर बुझ्नुपर्छ। तर हामीले अफिसियल्ली हामीलाई मद्दत गर्नु पर्यो भनेर भनेको छैनौँ। अहिले हामी त्यो बेला पनि छैन, अहिले भनिहाल्नुपर्छ जस्तो पनि लाग्दैन मलाई।
अर्को एउटा विषय छ नि निकै जल्दो बल्दो, के भने पत्रकारहरूको प्रेस पास चाहिँ नवीकरण गर्नको निम्ति ब्याङ्क स्टेटमेन्ट लगेर जानुपर्ने भन्ने र त्यो विषयलाई लिएर सरकार र मिडियाका सञ्चालकहरूबीच मिडियामा अङ्कुश लगाएन भन्ने किसिमको जुहाली पनि चलेको थियो। यो विषय चाहिँ टुङ्गिसक्यो कि बाँकी नै छ?
यो टुङ्गेको छैन। यसमा पत्रकार महासङ्घको भनाइ के हो भने पत्रकारलाई कानुनले व्यवस्था गरेको अनुसारको सेवा सुविधा दिनुपर्छ। यसमा कुनै उनै छैन। हामी यसका लागि नै सङ्घर्षरत छौँ र हामी एउटा दबाब अभियानमा पनि छौँ, यो यसमा कुनै पनि। तर सरकारले यो लागू गराउने नाममा प्रेस पास जस्तो महत्त्वपूर्ण कुराबाट वञ्चित गर्नु हुँदैन। प्रेस पास पहिलो अधिकार हो पत्रकारको। प्रेस पास भनेको सबैभन्दा प्राइमरी कुरा हो। त्यो नै रोकेर चाहिँ नि म तिमीहरूलाई तलब दिलाउँछु भनेर भन्ने तर्क आफैमा ठिक छैन, गइसकेका हुन्छ हो।
नियुक्ति पत्र त गइसकेका हुन्छ नि होइन, नियुक्ति पत्रकै आधारमा जे छ त्यसैलाई काम राखे भइगयो।
प्रेस पासलाई श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्ने र न्यूनतम पारिश्रमिकसँग जोड्नु सरकारको गलत काम हो। यो हुँदैन यसरी। प्रेस पास त जसरी पनि चाहियो, भोलिन्टियर गर्नेले नि पाउनु पर्यो, पार्ट टाइम गर्नेले नि पाउनु पर्यो। पत्रकारिता जसले यदि गर्छ र उसको योग्यता पुगेको छ भने उसले प्रेस पास पाउनु पर्यो। प्रेस पासलाई हतियार बनाएर यो श्रमजीवी पत्रकार ऐनको कुरा गर्नु भनेको श्रमजीवी पत्रकार ऐन लागू नगर्नु हो। यो किन भन्नुहुन्छ भनेदेखि पत्रकारहरूलाई नै चिडाएर तपाईँले प्रेस पास प्राप्त नगरेपछि सरकारले यो श्रमजीवी पत्रकार ऐन लागू गर्ने अभियानमा तपाईँ कसरी साथ दिन सक्नुहुन्छ अथवा तपाईँ के सोच्नुहुन्छ? जबकि तपाईँलाई एउटा सरकारले दिने एउटा कार्ड त तपाईँ वञ्चित भइसक्नुभयो भने सरकारले अरू कुरा के दिन्छ भनेर कसरी अपेक्षा गर्नुहुन्छ? त्यो कारणले गर्दा श्रमजीवी पत्रकार ऐन कार्यान्वयन हुनुपर्छ, न्यूनतम पारिश्रमिक दिनै पर्छ, त्यहाँ तोकिएका सेवा सुविधा पाउनै पर्छ, तर ती दिलाउने नाममा प्रेस पास हतियार बनाउनु पाइँदैन।
अब अन्त्यमा यो कलाकारको पीडा कलाकारले बुझ्छ भने जस्तो अब अहिले पत्रकारको पीडा पनि पत्रकारले बुझ्ने हो नि। अब अहिले त सञ्चार मन्त्रीको हुनुहुन्छ, पत्रकारज्यू नै हुनुहुन्छ, उहाँ गएको बेलामा त पत्रकारिता क्षेत्रमा केही विवादै नहुनुपर्ने हो, तर झन्झन विवाद होइन, अब पत्रकार महासङ्घ नै आन्दोलित हुनुपर्ने अवस्था आयो। यो के चाहिँ सञ्चार मन्त्री चाहिँ उहाँ योग्य नहुनु भएको कि कुरो नबुझिया हो कि
अब हामीले उहाँलाई अहिले पत्रकारका रूपमा भने उहाँ नेपाल सरकारको प्रवक्ता र सञ्चार मन्त्रीकै रूपमा हामीले उहाँलाई बुझ्नुपर्छ। हाम्रो एउटा चाहिँ नि आशा अथवा हामी एउटै पेसामा कुनै समय काम गरेका आधारले हामीले उहाँप्रति पत्रकार पनि हुनुहुन्छ भनेर केही अपेक्षा गर्नु स्वाभाविक पनि होला, तर मलाई यस्ता खालको भावनाबाट बगेर हामीले चाहिँ नि सोच्नु हुँदैन। अहिले नेपाल सरकारको सञ्चार मन्त्रीका र प्रवक्ताका रूपमा हामीले उहाँलाई हेर्नुपर्छ र उहाँको व्यवहार पनि त्यही अनुसार छ र हामीले पनि उहाँलाई त्यही अनुसारै हेर्नुपर्छ।
उहाँ पत्रकार प्रेस मैत्री कतिको हुनुहुन्छ सञ्चार मन्त्रीज्यू?
अब उहाँले नेपाली प्रेसको धेरैजसो यथार्थता उहाँले बुझ्नु भएको छ। उहाँ आफै पनि एउटा सिद्धहस्त पत्रकार नै हुनुहुन्छ, तर पत्रकार हुनु र मन्त्री हुनु फरक चिज होला। त्यो कारणले आज उहाँ एउटा शासन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँ मन्त्रीका रूपमा प्रस्तुत हुनुहुन्छ। हिजो हाम्रो सहकर्मीको रूपमा हुनुहुन्थ्यो, हिजो सहकर्मीको रूपमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि प्रेस मैत्री हुनुहुन्न भनेर त म भन्दिनँ, उहाँलाई पनि नेपाली प्रेसको माया लाग्ला, लामो समय उहाँले यो क्षेत्रमा बिताउनु भएको छ। तर प्रेस मैत्री हुँदाहुँदै पनि अहिले सरकारले गरेका काम कारबाही व्यवहारहरूले नेपाली मिडिया क्षेत्र सन्तुष्ट हुने, खुसी हुने ठाउँ चाहिँ उहाँले दिनुभएको छैन।
हस्, धन्यवाद।
हस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।